फार्मेसी के हो र फार्मेसीको रोल के हो र अझ पनि भोलिको दिनमा चाहिँ यो फार्मेसीलाई कसरी हामीले चाहिँ बेटर गर्न सक्छौँ र यो हेल्थ सेक्टरमा चाहिँ हाम्रो रोलले गर्दाखेरि के कति बेनिफिट दिन सक्छौँ। यो फिल्डलाई लिएर अगाडि हिँड्ने दक्ष फार्मासिस्टहरू पनि धेरै नेपालमा चाहिँ उत्पादन भइसक्नु भएको छ। फार्मा फिल्डको जति पनि इन्डस्ट्रिजहरू छ त्यो चाहिँ खोलेर अगाडि बढ्नुपर्ने अहिलेको कम्पिटिटिभ मार्केटमा चाहिँ र छिमेकीमा मात्र डिपेन्ड भएर बस्ने अवस्था रहेको छैन। फार्मा इन्डस्ट्रीहरू स्थापना गरेर र यो हामीले बनाएको मेडिसिन्सहरूको स्तरहरू चाहिँ हामीले चाहिँ हाम्रो मापदण्ड अनुसार चाहिँ क्लेम गरेर यदि हामीले यसलाई एक्सपोर्ट गर्न सक्यो भने नेपालको यो चाहिँ ठुलो एचिभमेन्ट हुनेछ। नमस्ते, मेरो नाम देवानन्द शाह। म फार्मा फिल्डमा 19 वर्षदेखि कार्यरत छु। हाल म चाहिँ सिमका ल्याबोरेटरिजमा एज अ फ्याक्ट्री हेड कार्यरत छु। पहिला चाहिँ फार्मासिस्ट के हो र फार्मेसी के हो भनेर यो चाहिँ हाम्रो समाजमा चाहिँ परिचय नभएको देखिएको थियो र अहिले इभन हाम्रो बेलाको पढाइको बेलामा पनि नेपालमा चाहिँ बाहिरबाट फार्मेसी पढेर आएको र हामी पनि फार्मेसी पढेर आएपछि गर्ने के भन्ने क्लियर थिएन, क्लियर भिजन थिएन, समाजमा थिएन। समाजमा के एउटा चिज देखिन्थ्यो भने या त डक्टरहरू नै रहनुहुन्छ या त प्याथोलोजी ल्याबमा चाहिँ जति पनि हाम्रो टेस्टहरू हुन्छ त्यो पर्फर्म गर्नेहरू हुनुहुन्छ या फिजियोथेरापिस्टहरू हुन्छ या रेडियोलोजीहरू हुनुहुन्छ भनेपछि फार्मेसीको बारेमा चाहिँ धेरै चर्चा परिचर्चा नभएको बेला थियो। र 20 वर्ष अगाडि हेर्ने हो भने प्रायःजसो छिमेकी मुलुकै जति पनि म्यान पावरहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ नेपालमा हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ समाजमा यो कुराहरूलाई, यो भिजनहरूलाई चाहिँ ओपन गर्न सक्नु भएको थिएन। तर हालसालै आएर फार्मेसी फिल्डको चाहिँ जति पनि दक्ष र अनुभवी जति पनि म्यान पावरहरू हुनुहुन्छ, जति पनि एक्जिक्युटिभ्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ समाजमा अहिले चाहिँ फार्मेसी के हो र फार्मेसीको रोल के हो र अझ पनि भोलिको दिनमा चाहिँ यो फार्मेसीलाई कसरी हामीले चाहिँ बेटर गर्न सक्छौँ र यो हेल्थ सेक्टरमा चाहिँ हाम्रो रोलले गर्दाखेरि के कति बेनिफिट दिन सक्छौँ भनेर क्लियर गर्दै जानुभएको छ। अवश्य पनि अहिले चाहिँ हाम्रो नेपालको स्तर चाहिँ उद्योग धन्दा खास गरेर अब फार्मा फिल्डको जति पनि इन्डस्ट्रिजहरू छ त्यो चाहिँ खोलेर अगाडि बढ्नुपर्ने अहिलेको कम्पिटिटिभ मार्केटमा चाहिँ र छिमेकीमा मात्र डिपेन्ड भएर बस्ने अवस्था रहेको छैन र दुवै पार्टबाट यो क्षेत्रलाई बुझेका पार्टको व्यक्तित्वहरू पनि धेरै भइसक्नु भएको छ र यो फिल्डलाई लिएर अगाडि हिँड्ने दक्ष म्यान पावरहरू पनि, दक्ष फार्मासिस्टहरू पनि धेरै नेपालमा चाहिँ उत्पादन भइसक्नु भएको छ र यो दुइटैको कोअर्डिनेसन्समा चाहिँ धेरै सम्बन्ध छ र जुन नेपालको इन्भाइरोमेन्ट छ जुन कि मेडिसिन म्यानुफ्याक्चरिङको लागि चाहिन्छ र जस्तो हाम्रो मुलुक छ यो मुलुकमा चाहिँ हामीले चाहिँ फार्मा इन्डस्ट्रीहरू स्थापना गरेर र यो हामीले बनाएको मेडिसिन्सहरूको स्तरहरू चाहिँ हामीले चाहिँ हाम्रो मापदण्ड अनुसार चाहिँ क्लेम गरेर यदि हामीले यसलाई एक्सपोर्ट गर्न सक्यो भने नेपालको यो चाहिँ ठुलो एचिभमेन्ट हुनेछ र दुइटैको कम्बिनेसनमा चाहिँ हामीले चाहिँ बेटर गर्न सक्ने चाहिँ स्थिति देखिन्छ।